सालको 2081 सालको यो नौ दुर्गा नौ भवानीको आशीर्वादले, यो विजय दशमीको आशीर्वादले यो मेरो नातिको रोग कष्ट हरण हुनु र चिताएको पुग्नु।
नानी।
झोरीपारीले हेर्दाखेरि सूर्यचन्द्र जस्तो।
खै कपाल उबाट।
सबै खिच्ने भने कि फोटो।
स्नेहसँग।
झोरीपारीलाई पातालको धुलो बनाउने शक्ति मिलोस् नौ दुर्गा नौ भवानीको आशीर्वादले।
त्यही त हो, त्यो ओरिजिनल वाइन जस्तै के।
सेपु छ दिपा छ अनुसार छ।
गुलियो गुलियो अनि कडा।
ढेरिकाम पिरप्छेम चित्त तोङना चित्त छेउमा तेल्चाइ छेउमा चाचाइ छेउमा फोपामा
भयो भयो।
सुङचाङके।
ने चाहिँ है हुसत न ने तो।
उता मिलाए कतिको भयो? खोइ कसरी पो मिलाउँछ नि?
उता क्लिपले बाँधिदिनु न यहाँ।
खुट्टामा ढोग्ने बाजेलाई ए आन्ने हो।
होइन, पर्दैन। छोरीपट्टिको नाति हो नि त, त्यसले गर्दा।
खै भयो?
मामालाई माथिबाट हो, माथिबाट।
मामाको नि खुट्टा छुनु पर्छ।
अलग्गै ढोक्नु पर्ने।
अहिले फोटो खिच्नु पर्छ है आज त।
तपाईँको नि?
उता उता।
मम्मीलाई नि ढोक्नु पर्यो नि आज त।
ए
ए, मम्मीलाई नि आज।
मम्मीलाई।
भाग्यमानी।
बाउलाई नि।
अनि
लु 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 लु, भाग्यमानी हुनु ल।
आजको दिन त।
आमालाई पनि।
श्यामालाई।
मामालाई ढोक्यो।
योभन्दा ठुलो अब कति हुनु, ज्ञानी चाहिँ हुनु।
ज्ञानी छु त।
ज्ञानी नै छ अरूको हेरी त।
गङ्गाजलले
दिनु पर्यो स्नेहलाई र यो भनेको।
रोग कष्ट हरण, रोग कष्ट हरण।
मटी मटी दुईजनाको।
कुन हो ती के हो तिम्रो?
अलि थोरै यता आउन, मैले भेट्दिनँ क्या।
के छ?
दीपबत्ती बले जस्तो सधैँ सधैँ संसारमा बलिरहनु, संसारलाई उज्यालो दिने हुनु। हिरा पत्थर खपे जस्तो खपिरहनु,
एकछिन त जाने, त्यहाँदेखि जानेको भए।
गइजाने जस्तो दीपबत्ती बले जस्तो प्रकाश दिने, संसारमा प्रकाश दिने, उज्यालो दिने होइरहनु, बुद्धिमानी हुनु। हिरा पत्थर खपे जस्तो खपिरहनु, बलबोल तपे जस्तो तपिरहनु, केरा जस्तो गाँजिरहनु गाँजिरहनु।
यसपालि त दुईटा जुत्ता किन्नु छ मेरो।
कुन कुन?
एउटा कामो च्यातियो।
सेपु छ दिपा छ अङ्को चार छ पामामी फोपामी निङ्की पला कि छेलपामी कोरोपामी ढिङ्की पला कि पछोमा ढेरिकाम पुरक्षेम तोङना छुङचाङ छिलुङमा मलुङमा तोङ सुङचाङकी।
पानीले त कान्ति पानी पान्दैन।
त्यो ठाउँ भए पो अनि मेरो झन् कस्तो भयो।
ढोक्नुपर्छ पोपालाई त्यहाँबाट।
फोपालाई। ओके, पहिले पापालाई, मामालाई अनि
मामालाई ढोग है।
पर्दैन होला मलाई।
मम्मीलाई।
पर्छ आज ऊ त अलिक।
होइन, पुसैले ढोगिसक्यो।
ए हो।
ल खुट्टा छुनु हुँदैन। ल ओके, ल ल ल।
छ्यामाहरूलाई अनि
छुनु खुट्टा छुनु पर्दैन है कि पर्छ?
पर्दैन पर्दैन, छोरी मान्छे त हामीले त सासूको मात्रै छुने हो के।
अब त उन्तो दिउँला चाहिँ ठिक भयो भन।